हेलो, स्वागत छ फेरि मेरो अर्को भ्लगमा हजुरहरूलाई। आज म किन राति भिडियो बनाउँदैछु भन्ने कुरा भन्दाखेरि म अहिले भर्खर राति कामबाट निस्किरहेको छु। अहिले रातिको 12 बजेर 10 मिनट भइरहेछ। आज बाइक लिएर आएको। यो धुँधलो किन भइरहेको क्यामेरा भन्ने कुरा, ए भर्खरै एसीबाट निस्केको नि त, अनि बाहिर गर्मी छ, अनि त्यसले गर्दा चाहिँ यसमा बाफ बसिरहेको क्या क्यामेरामा। अनि म आज रातिबाट किन भिडियो बनाएँ भन्दाखेरि आज अब 12 बजिसक्यो भनेपछि 30 तारिक भइसक्यो नि त। 30 तारिक भइसके पछाडि चाहिँ छोरी आज ठ्याक्कै 2 महिना भइसक्यो क्या, छोरीको 2 महिना भइसक्यो। अनि 30 तारिकभन्दा भोलि के, 30 तारिक भन्नाले भोलि चाहिँ छोरीको पहिलोचोटि सुई छ के। सुई भन्नाले पनि अब यहाँको खोप भनौँ न, अब के भन्छ होइन, सुई छ, 3टा सुई, फेरि एकैचोटि 3टा सुई लाउने भनेर भनेको थियो कि डक्टरले। अब भोलि चाहिँ फेरि मेरो दुइटै काम छ होइन, बिहान पनि काम छ, साँझ पनि काम छ। अब हेरौँ, अब सुई लाउँदाखेरि अब बच्चा अब शरीरअनुसार फरक हुन्छ, कोही बच्चा धेरै रुने, अब बिरामी हुने, ज्वरो हुने पनि हुन्छ, कसैले फेरि केही पनि हुँदैन, एकछिन रुने अनि त्यो अब सुईको नसाले अलिकति धेरै सुत्ने मात्र हुन्छ होइन। अब भोलि कस्तो हुन्छ भनेर अब आजको गएर अब एकछिनपछि छोरीको भिडियो बनाउँछु, कस्तो आजको कस्तो अब हेल्थ कस्तो छ नानीको होइन। अनि भोलि फेरि दिउँसो पनि एकछिन अब कामबाट आउने बेलामा बनाउँछु होइन, म क्याप्चर गर्छु भिडियोहरू होइन छोरीको। अनि सुई अब सुई भोलि गत 3 बजे पछाडि छ क्या दिउँसो। सुई लगाए पछाडि चाहिँ छोरीको म कस्तो हुन्छ त्यो पनि म यहाँ क्याप्चर गर्छु क्या। अब मेमोरीको लागि पनि होस्, पछि छोरीलाई देखाउन पनि हुन्छ, सजिलो हुन्छ नि त, हेर कस्तो थियो त्यति बेला सुई लाउँदाखेरि होइन। त्यही भएर म यतिखेर नै रातिबाट नै भिडियो बनाएको हस्। अब अरू चाहिँ म भोलि फेरि बिहान दिउँसोतिर म भिडियो फेरि यसमा एड गर्छु क्या हस्। ल अब घरतिर निस्किन्छु, भोक लागिसक्यो। आज बाइकमा आएको, गर्मी त कति कति हो कति। म अहिले यता दोङ्कीमा हो कि काम, साँझको काम चाहिँ। यो चाहिँ नाहाको बस टर्मिनल हो। बस टर्मिनलको छेउमै हो क्या मैले काम गर्ने। यहाँको बस टर्मिनल यस्तो हुँदो रहेछ जापानको। बसहरू सबै भित्र छ, रातिमा चल्दैन नि त। घर आइपुगेँ, धेरै टाइम लाउँदैन कामबाट। अब रातिमा त्यतो अब ट्राफिक पनि हुँदैन नि त, धेरै लागे पनि 5देखि 7 मिनट जति लाउँछ क्या। नजिक भएको त्यही फाइदा, काम छुट्टी हुने बित्तिकै एकैछिनमा घर। बाहिर बाहिर त 1 घन्टा लाउँछ, आधा घन्टा लाउँछ, 45 मिनट लाउँछ। यहाँ त छैन, ओकिनावामा त छैन। काम धेरै टाढा भए पनि 10 मिनट जति, 10 मिनट फुत्त घर। अब साइकलवालाहरूलाई त अलिकति टाइम लाउँछ, स्कुटर बाइकवाला गाडीवाला त एकैछिनमा पुग्छन्। घर आइयो। अहिले हेर्नु त रातिको 12:30 बजिरह, कामबाट आएँ। छोरी मस्त सुतिरहेछ बिचरा, भोलि सुई छ, भोलि कस्तो हुने हो थाहा छैन। अहिले रातिको 1:30 बजिरह, खाना खाएर कामबाट आएँ, खाना खाएँ। खाना खाएर अब पानी सकिरहेको थियो। दिउँसो त ल्याउन त्यस्तै हो, लास्टै घाम गर्मी हुन्छ, त्यही भएर यति बेलै लिएर आइदिन्छु। भोलि बिहान 9 बजीदेखि काम हो, त्यही भएर अहिले पानी लिन आएको छु म यहाँ। 100 रुपियाँमा 11 लिटर है। हजुरहरूलाई चाहिन्छ भने यहाँबाट लिएर जान सक्नुहुन्छ। ठ्याक्कै नाहा मेन प्लेसको पछाडि हो क्या, ऊ त्यहाँ नाहा मेन प्लेस हो, यतापट्टि पछाडिपट्टि हो क्या। अब जारहरू छैन भनेपछि यहाँभित्र किन पनि पाइन्छ। ठ्याक्कै यो हो क्या वाता सोप्पु भन्ने। ठ्याक्कै उतापट्टि नाहा मेन प्लेस हो, अनि नाहा मेन प्लेसको पछाडिपट्टि हो क्या यो। ठ्याक्कै पानी एकदम मिठो छ, सस्तो पनि छ, मिठो पनि छ, तर त्यही हो आफै ल्याउनु पर्छ, त्यही हो। यहाँ भनेपछि रुममा पनि पुर्याइदिन्छ होला कुरा गर्नुभयो भने।
अहिले बिहानको 9 बजिरहेछ। छोरी मस्त अझै पनि सुतिरह। म काम जाने बेला भयो, एकछिन भेटेर जान्छु भनेर। हेत्तेरिका, के साह्रो गर्मी छ्या, के साह्रो घाम। वेल, हेलो, गुड मर्निङ, फेरि स्वागत छ बिहानको भ्लगमा। त्यही भ्लगलाई म कन्टिन्यू गर्दैछु अहिले। अहिले बिहानको 5 बजेर 45 मिनट भइरह, कामतिर जान लागेँ म टक्क पानी लिएर। घाम त हेर्न सक्नुहुन्छ कस्तो जोडले घाम छ, लास्टै घाम, लास्टै घाम छ घाम। अब 2 बजे छोरीको सुई छ, 2 बजेभन्दा पहिला रुम आइपुग्नुपर्छ, त्यस पछाडि हस्पिटल जाने हो। ट्राफिक अहिले रातो भएको छ। दिउँसोभन्दा त बिहानको भ्यू हेर्दा त कस्तो शान्त, सफा, क्लियर सबै देखिन्छ। सबै आफ्नो काममा जान व्यस्त छन्। काममा आइसकेँ म त। अब काम 2 बजीसम्म काम गरेर निस्किनु पर्छ। अब मैले किन्न खोजेको गाडी हो क्या, कस्तो राम्रो चिटिक्कको सानो गाडी, 4जना चढ्ने। यो पनि बवाल गाडी छ त फेरि, महँगो त महँगो हुन्छ टोयोटाको। ल आजको काम पनि सकियो, आजको काम पनि सकियो। ए त्यहाँबाट छिरिदिन्छु म। Vespa Vespa. हामी लागेको अब हस्पिटल। हस्पिटल पनि हिँडेर एकैछिनमा पुग्छौँ। उडाउन पर्दैन होला, घाम छ। यो त यस्तो राखिदेऊ, त्यहीँ टन्डाइदेऊ, यसलाई उठाइदेऊ। छाता। यस्तो घाम छ, तर घाम छ।
ありがとうござい
ありがとうございます。
ありがとうございます。そして、ゆめちゃんにこの敷物、はい、聞いてあげて、これもあげる。
ありがとうございます。綺麗、嬉しい。
めっちゃ可愛い。
ありがとうございます。
大好きだよ、ゆめちゃん。
भयो क्या? भयो कि न? जति हुनु त्यो पनि हुनपर्छ भन्ने हुन्छ र। म अहिले हस्पिटल बाहिर कुर्दै बसेको छु। भित्र बस्न दिँदैन रे, एकजना मात्रै एउटै जाने कि बुवा जाने कि मम्मी जाने। हामी दुईजनै आएको छौँ। त्यो त थाहा थियो, पहिले थाहा थियो, तैपनि अब मेरो नि छुट्टी भइसकेको थियो चाँडै, त्यही भएर जान्न भनेर सँगै आएको। म यसो बाहिर कुर्दैछु क्या बसेर। अब कति बेर लाउने होला सुई लाउन, त्यस पछाडि फेरि घरतिर निस्किन्छौँ हामी। छोरीलाई सुई लागिसक्यो, अहिले हेर्न सक्नुहुन्छ बिचरा सुतिरहेछ, कस्तो माया लाउने खालको देखिरह बिचरा। म किन हाँसेँ? बिहान कामबाट आएँ, दिउँसो कामबाट आएँ, बिहान गएर अनि हस्पिटल गएर आए पछाडि हस्पिटलबाट गएर आइयो, अनि एकछिन सुतेँ, उठेर नुहाएर फेरि कहाँ जाँदैछु? काम जाँदैछु। यस्तो छ जिन्दगी जापानको, काम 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 काम, के गर्नु, यस्तै हो। साथीभाइहरूले आफन्तले के भन्छन्, टाइमै दिन्न, फोनै गर्दैन, फोनै उठाउँदैन, यो त्यो, कति बेला फोन उठाउनु, के गर्ने?
गाडी पार्क गरियो, काममा नि आइपुग्यो। अहिले दिउँसो छ, घाम छ। अहिले एक घन्टा एकछिन पछाडि रात पर्छ। ढोका लक खोल्नुपर्छ। पासवर्ड चाहिँ भन्दिनँ है मैले कसैलाई। खुल्यो खुल्यो। यसरी हामी चाहिँ स्टाफहरू चाहिँ पछाडिबाट जानुपर्छ क्या, अरू कस्टमरहरू अगाडिबाट जान्छन्, हामी चाहिँ स्टाफहरू पछाडिबाट जानुपर्छ। ल फेरि अब एकचोटि काम सके पछाडि भेटौँ ल, बाई बाई।